श्रीमान चाहिँ तँ रन्डी मेरा बाउसँग बस्ने भए मात्रै तँलाई म बुढी मान्छु भन्। जब यो मुद्दा बढ्यो, मुद्दा भइसके पनि मैले भने, अदालत वकिललाई पनि भने, मलाई इन्डियामा यसरी यसरी छोडेर आउनु भयो, 50,000को लागि मलाई बेचेर आउनु भएको थियो। अनि फेरि पनि अदालतमा मलाई न्याय मिलेन। तर किन मिलेन? घरमा आउँछु, मेरो ससुरो हडमा पछि लाग्यो, मेरो बच्चा छ, यो बच्चालाई के गरौँ कस्तो गरौँ, त्यो जस्तो बनाउन्न भन्ने त मेरो सोच थियो। तर
ससुराले के गर्नुभयो तपाईँमाथि चाहिँ?
जबरजस्ती गर्न आउनुभयो राति हजुर।
बलात्कारको प्रयास गर्नुभयो
अनि राति 12 बजिसकेपछि आउनुहुन्थ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, अनि ढोका खटखटाउनुहुन्थ्यो। म डरले साह्रै हुन्थ्यो। मेरो बाबु, हामी धेरै रातो चौधरीको घरमा नै बसेर बिताएको, त्यही आफ्ना देवरसँग आएको।
तपाईँको सासू,
हजुर, मेरो सासू, मेरो मम्मी आफ्नै देवरबाट आएको हो भनेर मलाई भन्नुभयो। अनि मलाई पनि डर लाग्यो सर। अनि यस्तो डर लाग्यो न, कतै मलाई पनि कतै केही गर्छन् कि, सानो बच्चा मारेर आयो, मेरो बहिनी मारेर आयो मेरो मम्मी भनेर मेरो बुढाले खुद आफ्नो मुखले भन्नुभयो।
हात जोडे
मैले त्यसको अगाडि के के गरेँ, त रन्डी होस् भनेको मेरो बधु हो, आफ्नै, मेरो आफ्नै भदै, मेरो बुढासँग किन बोल्छस् त भनेर उल्टो धम्की दिई।
तपाईँको भदै
मेरा छोरालाई कसरी न बाँच्नु न मर्नु बनाइसकेपछि छोरो छ 11 वर्षको, म त्यस्तै हालतमा छु।
के म
आमा के म के यहीँको नेपाली चेली होइन र?
जम्मा 3 दिन त मात्रै त नुहाउनु पर्ने हो त।
सर 3 दिन मात्रै राखेको अनि धरौटीमा छुटाएँ भनेर भने होइन उता।
मिसिलको नक्कल निकाल्न लगाउनु।
मिसिलको नकल निकालेर अनि के भएको रहेछ त्यहाँनिर, के के कुराहरू चाहिँ उल्लेख भएका छन्, त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्ने भयो।
त्यसमा हेरिदिन सकिन्छ, त्यसमा कहाँनिर कसरी सहयोग गर्न सकिन्छ, त्यसमा सबै कुरा हेरेर सहयोग गर्न सकिने नसकिने सबै कुरा बोलिदिन सकिन्छ क्या।
नमस्कार, म हो मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बीएस डिजिटल र सारा टिभी खबर। हामी यतिखेर कैलालीको बगनियामा छौँ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 2 मा रहेको बगनियामा मसँग हुनुहुन्छ 27 वर्षीय पीडित निशा बोहरा। विवाह भएको 12 वर्ष भयो, छोरा 11 वर्षको भए। छोराको उमेर 11 वर्ष भयो, तर श्रीमानबाट प्रताडित छिन् निशा बोहरा। ससुराबाट, श्रीमानबाट। माघी बिहे गरेका श्रीमान श्रीमती बीच सम्बन्ध त भयो, छोरा जन्मियो, माया पिरतीका कुराहरू पनि भए, तर अन्तत्वागत निशा बोहराको मन यतिखेर विक्षिप्त भएको छ, अन्यायमा परेकी छिन्। बाँकी कुरा उहाँकै मुखबाट हामी आज सुन्नेछौँ। कथाको कुरा गर्ने हो भने सायदै यस्तो कथा, यस्तो व्यथा, यस्तो वेदना हामीले सुनेका पनि थिएनौँ। सबै नेपालीहरूले एकपटक हेर्नुपर्ने खालको छ यो। पछिल्लो समयमा महिलाहरूको बारेमा धेरै संस्थाहरू छन्, महिला अधिकारकर्मी, मानवाधिकारकर्मी, प्रहरी प्रशासन, सबैतिरबाट चाहिँ महिलाहरूको बारेमा वकालत भएका कुराहरू हामी सुन्छौँ। तर अलिकति आजको कुराकानी र विषयवस्तु फरक हुनेछ। आज हामीसँग दुईजना अधिवक्ता हुनुहुन्छ, काठमाडौँबाट गायत्री प्रसाद घिमिरे, धनगढीबाट गम्भीर सिंह अयर। हामी दुवैजना अधिवक्तासँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र पीडित निशा बोहरालाई कसरी हुन्छ न्याय दिलाउने काममा हामी दुई कदम अगाडि सरेर अझै भरमुग्ध लागि पर्नेछौँ। दुवैजनालाई स्वागत छ। बाबुसँगै हुनुहुन्छ।
हजुर, बाबुसँगै छ।
बाबु कति वर्षको अहिले? 11 वर्ष।
11 वर्षको भयो, 11 वर्षको भयो बाबु। अनि बिहे भएको चाहिँ 12 वर्ष भयो।
अब तपाईँको भएको के थियो सुरुदेखि भनिदिनुहोस्।
सुरुदेखि मेरो यस्तो भएको थियो, इन्डिया गएको थियौँ होइन, अनि मलाई लगेर सिर्फ 15 दिन मात्र आफ्नो घरमा राख्नुभयो। त्यसपछि अनि इन्डिया गयौँ हामी, आफ्नो आमा बुवाको बहिनीहरूको नाना थरी कुराहरू गर्नुभयो। मैले भने म सासूसँग नै बस्छु होइन, नै मेरो मम्मी यस्तो गलत छ, मेरो मम्मी उस्तो गलत छ भनेर मलाई धेरै कुराहरू भन्नुभयो। अनि मलाई पनि विश्वास लाग्यो आफ्नो श्रीमानप्रति। साँच्चै नै अब को आइमाईले विश्वास गर्दैन होला आफ्नो श्रीमानप्रति होइन। मलाई पनि साँच्चै लागेर म पनि इन्डियातिर गएँ बुढासँगै न।
इन्डिया कुन ठाउँ जानुभयो तपाईँ?
सुरुमा म गुजरात गएको थिएँ, वापी भन्ने ठाउँमा। अनि त्यहाँ लकडीको काम गर्नुहुन्थ्यो। अनि त्यहाँ राम्रै थियो, एकदम राम्रै थियो हाम्रो सम्बन्ध भनेको। अनि त्यही मेरो बाबु पेटमा भएको थियो। अनि त्यसपछि हामी कमसेकम मेरो बाबु 4 महिनाको थियो, हामी नेपाल आएको हो। अनि नेपाल आएर आफ्नो घर जाम भन्दा पनि उहाँले नै जान्न, म ससुरालमा बस्छु अनि भन्नुभयो। किनकि मेरो पहिलो घरको घर सानो थियो होइन, मेरो हल्का सानो मिनी घर छ मेरो बुवाहरूको, अनि म पक्की घरमा नै बस्छु, म जान्न, म त्यस्तो झोपडोमा बस्दैन, म त्यस्तो आमा अपराधी आमासँग बस्दैन भन्नुभयो उहाँले आफ्नै मुखबाट। अनि अपराधी आमा भन्नुभयो, आफ्नै देवरसँग आएको होइन, आफ्नै देवरसँग आएको।
अपराधी आमा भन्नुभयो यहाँले, होइन? तपाईँको सासू।
हजुर, मेरो सासू, मेरो मम्मी आफ्नै देवरबाट आएको हो भनेर मलाई भन्नुभयो। अनि मलाई पनि डर लाग्यो सर। अनि यस्तो डर लाग्यो न, कतै मलाई पनि कतै केही गर्छन् कि, सानो बच्चा मारेर आयो, मेरो बहिनी मारेर आयो मेरो मम्मी भनेर मेरो बुढाले खुद आफ्नो मुखले भन्नुभयो। अनि म मेरो बुढाको कुरा विश्वास मानेर म बुढासँग नै हिँडेको हो। अनि धेरै वर्ष बितिसकेपछि बाबु 11 वर्षको भयो होइन, 8 वर्ष म बसेँ, अहिले 2 वर्ष भयो मबाट उहाँ टाढा हुनुभएको।
जस्तो थोरै कुरा मैले जोडेँ यहाँनिर, तपाईँको 11-12 वर्षसम्म त सम्बन्ध राम्रै थियो,
राम्रो नै 8 वर्ष 9 वर्षसम्म राम्रो थियो होइन, 9 वर्षसम्म त राम्रै थियो। अनि उहाँले बिहे गरेको अहिले 2 वर्ष भयो।
अर्को बिहे गरेको
हजुर, अर्को बिहे गरेको, मेरो बिहे गरेको त 12 वर्ष भयो।
तपाईँको बिहे गरेको 12 वर्ष भयो, उहाँले चाहिँ अर्को बिहे गरेको चाहिँ 9 वर्ष भयो, के अरे 2 वर्ष भयो, 2 वर्ष भयो भने 9 वर्षमा तपाईँहरू चाहिँ एकदम हाँसी खुसीसँगै रमाउनु भयो, मिल्नुभयो।
हजुर, 2 वर्ष भयो सर। एकदम हाँसी खुसी एकदम रमाइलो तरिकामा थियौँ। आफ्नै भदौ हस्न विष्ट भन्ने त्यो कुइनेको हो। मेरो ठुली मम्मीको नातिनी पर्छ, त्यसको बाउ र म दनाला भाइ बिना पर्छौँ। अनि त्यसले म प्रति बहुत ठुलो धोका गरी होइन। अनि भन्न त मैले हातभरि जोडेँ, भदौ होस् त होइन, मेरो मलाई यति ठुलो धोका नदे, किनकि मेरो बच्चा छ, तँबाट बच्चा हुँदैन, तँबाट बच्चा एउटै बच्चालाई पालेर पनि बस्छु म भनेर हात जोडेँ मैले त्यसको अगाडि। के के गरेर त रन्डी होस् भने मेरो भदौ हो, आफ्नै, मेरो आफ्नै भदै, मेरो बुढासँग किन बोल्छस् त भनेर उल्टो धम्की दिई।
तपाईँको भदै
मेरा छोरालाई त्यो छोरो नभएको भए सायद त पछाडि पढ्ने थिएनस् भनेर पनि भने होइन। अनि मेरो छोरालाई त्यो गाडीमा काटेर मरेको भए हुन्थ्यो भनेर त्यस्तो पनि गाली गरेँ होइन, बहुत गाली गरेँ। मसँग थियो दुश्मनी त मेरो छोरासँग थिएन, सौताले त्यस्तो भने। अनि श्रीमान चाहिँ तँ रन्डी मेरा बाउसँग बस्ने भए मात्रै तँलाई म बुढी मान्छु भने। जब यो मुद्दा बढ्यो, मुद्दा भइसके पनि मैले भने, अदालत वकिललाई पनि भने, मलाई इन्डियामा यसरी यसरी छोडेर आउनु भएको हो, 50,000को लागि मलाई बेचेर आउनु भएको थियो। अनि कति धेरै मान्छेको होइन सेटहरूको मोबाइल पर्सहरू चोरी गर्ने बारम्बार मेरो भाइहरूले त्यसलाई इज्जतको लागि आफ्नो ज्वाइँ भनेर बचाउँदै आए, त्यसलाई ठुलो सङ्कटबाट बचाए होइन। फेरि पनि त्यसले यति ठुलो मप्रति धोका दियो। अनि फेरि पनि अदालतमा मलाई न्याय मिलेन। तर किन मिलेन? घरमा आउँछु, मेरो ससुरो हडमा पसी लाग्यो, मेरो बच्चा छ, यो बच्चालाई के गरौँ कस्तो गरौँ, त्यो जस्तो बनाउन्न भन्ने त मेरो सोच थियो। तर
ससुराले के गर्नुभयो तपाईँमाथि चाहिँ?
जबरजस्ती गर्न आउनुभयो राति हजुर।
बलात्कारको प्रयास गर्नुभयो,
अनि राति 12 बजिसकेपछि आउनुहुन्थ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, अनि ढोका घटघटाउनुहुन्थ्यो। म डरले साह्रै हुन्थ्यो। मेरो बाबु, हामी धेरै रात चौधरीको घरमा नै बसेर बिताएको त्यही साइडमा। अनि त्यो चौधरीहरूलाई थाहा छ, अरू केही होइन, त्यतिको लागि मात्रै हो। मैले मेरो बुढालाई फसाउला, जेलमा कोचाउला, त्यसलाई कुहाउला भनेर पनि होइन, होइन।
त्यो मनसाय तपाईँको होइन।
तर मलाई म प्रति धोका किन दियो? मैले इन्डियामा दुनियाँ टोइलेट साफ गरेँ, भाँडा धोएँ, पेन्ट धोएँ, दुनियाँको मैले बोल वचन सहेर पनि मेरो बुढालाई कसरी मैले आँखा उठाएर हेरेनन्। मेरो कारण मैले त्यति इज्जत दिएको थिएँ मेरो बुढालाई, फेरि पनि मेरो बुढाले म प्रति यति धोका गर्नुभयो। तर किन गर्नुभयो त खास? मैले भने किन हजुर यस्तो गर्नुभयो मलाई? नै त रन्डीलाई त मसँग नबोल मात्रै भन्ने होइन, कि भन्नु पऱ्यो नि त, तेरो यस्तो गल्ती थियो, तैँले यस्तो।
अहिले तपाईँको श्रीमान र तपाईँको भदै कहाँ हुनुहुन्छ?
घरमा छन् तिनीहरू, घरमा हजुर, कैलाली सुखर अनि कल्जुकी भन्छन् नि, त्यहाँ 2 नम्बर वडामा बस्छन्।
घर भन्नाले कैलालीको कुन ठाउँमा?
अनि घरमै छन् तिनीहरू। अदालत मुद्दा
तर अदालतले तपाईँले हामीले भनेअनुसार चाहिँ अदालतको फैसला अनुसार के भइदियो त भन्दा फैसला भयो, एकलौटी फैसला भयो र बहुविवाह गरेको चाहिँ झुटा हो भन्ने कुरा आएको छ नि।
हजुर झुट्टा हो त्यस्तो भन्यो। त्यहाँ म गएँ होइन, न्याय मिल्छ भनेर त म त्यत्रो गएँ, टाढा गएँ, ऋण खर्च गरेर गएँ, मसँग भाडा पनि थिएन जाने। अनि सबैबाट मलाई यो घरमा थाहा छ, यो घरकै आइमाईले मलाई दिनुभयो हो ऋण, मसँग पैसा पनि थिएन होइन, मैले छोराको फिस पनि तिर्न सकेको छैन। फेरि पनि मेरो बुढाले खै किन मलाई धोका दिनुभयो त? मैले त्यति कुरा बुझ्नुलाई मात्रै उहाँ मेरो नजिक आउनु भएन। अनि खै त्यहाँ गएपछि कतै कुरा बुझ्नुहुन्छ कि, कति ठुल्ठुला मान्छेहरू छन् भन्न सुने, मिलाउँछन् भन्न सुने। अनि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मलाई हरेक वकिलहरूले कोही उता त्यो वकिलसँग गएर बोल भन्यो, कोहीले यता वकिलसँग गएर बोल भन्यो, कोही उताको घरमा जा भन्यो। मलाई त्यो धनगढी मैले देखाएको थिएन, पहिलोचोटि देखेको हो, अदालत भन्ने मलाई थाहा थिएन। तर के गर्ने, भाग्य नै यस्तो रहेछ, मलाई न्याय मिलेन। न्यायाधीशले पनि तपाईँलाई हामी बोलाउँछु, फोन गर्छु भनेका थिए, तर फोन आएन। अस्ति अचानक मैले सुने मुद्दा फैसला भइसकेको, तपाईँको बुढीलाई तपाईँको बुढा र तपाईँको त्यो अर्की सौता भन्ने घरमा छन् भन्ने कुराहरू सुने। अनि म तुरुन्त अदालत गएँ, अरूको कुरा विश्वास नगरेर। अदालत जाँदाखेरि सरकारी वकिलले सोधे, अँ हो फैसला भइसकेको रहेछ, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुभयो। मैले भने मलाई नआउनु भनेर किन धम्की दिएको यताबाट, होइन, तपाईँलाई आउनु कुनै आवश्यकता छैन भन्ने। अहिले फेरि यस्तो एकलोटे
त्यो कसले भनेको खासमा चाहिँ तपाईँ आउनु आवश्यकता छैन भनेर?
त्यो एउटा प्राइभेटै वकिल हो, तर मलाई नाम भनेन त्यसले। अनि म चिन्छु उहाँलाई देखेपछि, अनि नाम भन्नु भएन, अनि नम्बर पनि उहाँले मलाई दिनु भएन। यति मात्रै भन्नुभयो कि तपाईँले बारम्बार फोन गरेर मलाई डिस्टर्ब गर्ने होइन भन्नुभयो, त्यही हो होइन। अदालतमै न मलाई त्यस्तो धम्की पनि देखाउनु भयो। मैले न्याय मिल्छ भनेर मैले आशा राखेर म विश्वाससँग म त्यहाँ गएकी थिएँ। तर नेपालको कानुन यस्तो रहेछ कि गरिब मान्छेको कुनै कामै रहेनछ। जसले पैसा दियो, जसले पैसासँग रहेछ, स्वार्थी रहेछ होइन। हामी जस्ता गरिब मान्छेले त बाँच्न पनि मुस्किलै भयो होइन। गरिब।
तपाईँ चाहिँ नआत्तिनुहोस्। अब हामी कुरा यसै क्रममा चाहिँ काठमाडौँबाट हामीसँग यतिखेर कन्ट्याक्टमा हुनुहुन्छ अधिवक्ता गायत्री प्रसाद घिमिरे। 27 वर्षीय निशा बोहराको मनभित्र धेरै पीडाहरू छन्। कहाँ पोखु कस्तो भइरहेको थियो, मन हलुङ्गो पार्नुभयो आँखाबाट बलिन्द्र अश्रुधारा खसालेर। हुन त दुईजनाको झगडामा चाहिँ पर्ने आखिर बाबु न हो, 11 वर्षको छोराको के भयो होला अवस्था, भविष्य के हुन्छ होला, अन्यलतामा छ यतिखेर जिन्दगी निशाको। निशाको भन्दा पनि यो बाबुको अवस्था हेर्नुहोस् त, 11 वर्षका बाबु आमाको माया त पाए, तर जुन खाने खेल्ने उमेरमा चाहिँ त्यो खाने खेल्ने समयमा चाहिँ उहाँले रमाइलोसँग आफ्नो बुबासँग र आमासँग बस्न पाउनु भएको छैन। हामी बिरलै यस्ता कुराहरू तपाईँहरूमाझ पेश गर्छौँ। हाम्रो मनसाय भनेको यस्ता घटनाहरू नघटुन् र पीडितले न्याय पाओस्, पीडक उम्कन नपाओस् भन्ने मात्रै हो। आज चेलीले तपाईँहरूको अगाडि बलेन्द्र अश्रुधारा खसालेर रुनुभयो। मन भक्कानी हो, मनभित्र धेरै पीडाहरू छ उहाँका, वर्षौँदेखि जमेर बसेको छ। मानस पटलभित्र धेरै छन् ती पुराना यादहरू। 12 वर्षसँगै बस्दाका पीडाहरू कति छन् कति। 9 वर्ष बस्नुभयो, छोराको उमेर शुद्ध 11 वर्ष भयो अहिले। एक रथका दुई पाङ्ग्रा या एक सिक्काका दुई पाटा भएका श्रीमान श्रीमती बीचमा आखिर किन भयो यस्तो? श्रीमानले आफ्नै भदैनीलाई भगाएर लगे, अर्को बिहे गरे। अब निशाको जिन्दगी तलमाथि पर्यो भने या निशामाथि त्यस्तो केही घटना आइलाग्यो भने त्यसको सजाय, त्यसको जिम्मा कसले लान्छ? माइती पक्षमा बिहा गरेर गएकी छोरीलाई माइतमा राख्दाको पीडा माइतीलाई कति छ कति, त्यो कुरा हामी लेखाजोखा गर्न सक्दैनौँ। तर पहिले पक्षबाट ससुराबाट बारम्बार बलात्कारको प्रयास, मार्ने धम्की, रातिको समयमा एकजना महिला, त्यो पनि निशा आफ्नो छोरा च्यापेर कसको घर जाउन्, कहाँ बसुन्, अत्तो पत्तो ठेगान छैन। अब हामी कुरा गर्छौँ काठमाडौँमा चाहिँ लामो समयदेखि कानुनको विषयमा, न्यायको विषयमा वकालत गर्दै आउनुभएका अधिवक्ता गायत्री प्रसाद घिमिरेसँग हामी कुरा गर्छौँ। कसरी हुन्छ निशा बोहरालाई न्याय दिने काममा चाहिँ कसरी अगाडि बढ्न सक्छ, त्यसतर्फ हामी ध्यान आकर्षण गराउँछौँ।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुघाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष।
नमस्कार गायत्री सर,
हजुर नमस्ते।
यतिखेर हामी चाहिँ अनलाइनमै छौँ। आहा नेपाल टिभी, बेस डिजिटल र सारा टिभी खबरको चाहिँ अनेरमा छौँ, लाइभमा छौँ। खास मसँग यतिखेर 27 वर्षीय तिनै पीडित निशा बोहरा हुनुहुन्छ। निशाजीको श्रीमानले अर्को बिहे गर्नुभयो, त्यो पनि आफ्नै भदैनीलाई भगाउनु भयो,
ए आफ्नै भदैनीलाई। हजुर,
आफ्नै भदैनीलाई भगाउनु भयो। अहिले सँगै हुनुहुन्छ, कैलालीमै हुनुहुन्छ उहाँ पनि। मसँग भने तिनै 27 वर्षीय पीडित निशा बोहरा हुनुहुन्छ। उहाँको 11 वर्षको छोरा छ। छोराको भविष्यमाथि खेलवाड भएको हामीले महसुस गरेका छौँ। छोराले बाबा भन्न पाएको छैन, थाहा छैन बाबाको माया के हो भन्ने कुरा। आमा पनि एकदम जीर्ण अवस्थामा गरिबीको चपेटामा परेकी छिन्, माइतमा बसेकी छिन्, के खाउँ के लाउँको अवस्था छ। त्यसले गर्दाखेरि उहाँले मुद्दा हाल्नुभयो। मुद्दा हालेको के थियो भन्दा विषयवस्तु बहुविवाह केसमा चाहिँ उहाँले बहुविवाह केसमा मुद्दा हाल्नु भएको थियो। तर मुद्दा अस्ति मात्र मङ्सिर 9 गते फैसला भयो भन्ने कुरा हामीले सुन्यौँ। बाँकी कुरा उहाँको मुखबाट सुन्नुहोस् हजुरले।
कसको पक्षमा फैसला भयो?
हजुरले बाँकी कुरा चाहिँ हाम्रो पीडित महिला 27 वर्षीय निशाबाटै तपाईँले चाहिँ जानकारी लिनुहोस्, कुरा गर्नुहोस्।
हेलो सर नमस्ते।
नमस्ते, भन्नुहोस्, के समस्या हो?
हजुर समस्या यो हो, मैले बहुविवाहको त्यहाँ मुद्दा दिएकी थिएँ धनगढीमा। मलाई न्याय मिलेन सर। मैले कति कोसिस गरेँ सर, त्यो अदालतमा म जाँदाखेरि मैले राम्रोसँग कसैलाई चिने पनि थिएन सर। अनि मेरो हल्का कुरा सुन्ने ठाउँमा मलाई उल्टै झपारेर यता जाऊ उता जाऊ, ऊ त्यो वकिलसँग मिल यो वकिलसँग मिल भनेर मलाई धेरै नै उ गर्थे।
हजुर
अनि मसँग पैसा नभएको कारणले होला सायद आज म यो हालतमा भएको। त्यहाँ के गरेँ, घुस खिलाएँ या कस्तो गरेँ, एमाले नेताहरूको पार्टी पर्यो सर, त्यही भएर जिते होलान्। अनि म जस्तो गरिबले मलाई न्याय मिल्दैन सर। मैले कसरी न बाँच्नु न मर्नु बनाइसकेपछि छोरो छ 11 वर्षको, म त्यस्तै हालतमा छु सर। अनि के मलाई मेरो लागि के म आमा के म के यहीँको नेपाली चेली होइन र? मलाई मुद्दै मिल्दैन, मलाई न्याय मिल्दैन र? म त एउटा नेपाली चेली हो नि त सर।
हजुर, अब मलाई मुद्दाको अलिकति ब्रिफिङ दिनुहोस् त। मुद्दा के तपाईँले बौरियामा हाल्नुभयो
हजुर,
होइन, अनि पुलिसले केस चलायो, उनीहरूलाई थुनामा राखे, कति राखे?
उनीहरूलाई 3 दिन मात्रै राखेको
जम्मा 3 दिन त मात्रै त नहुनु पर्ने हो त।
सर, 3 दिन मात्रै राखेको। अनि धरौटीमा छुटाएँ भनेर भने होइन उता।
हजुर हजुर हजुर।
अनि त्यसपछि धरौटीमा छुटाइ।
ए, यो अदालतले गरेको फैसला हो
हजुर, अदालतले गरेको फैसला हो।
होइन? कम्तीमा 24 दिनसम्म त हिरासतमा राख्छौँ, अनि त्यसपछि अनि फैसला गर्नुपर्ने, 3 दिनमा त नहुनु पर्ने हो।
नै फैसला भइसकेको हो सर।
अब के गर्नुहोस् भने तपाईँ त्यो फैसला सार्नुहोस् अघि,
हजुर
फैसला सार्नुहोस्, फैसला सार्नु पाइन्छ। अब त्यो सरकारवादी केस पर्यो, त्यो सरकारवादी केस भनेपछि अब जिल्ला अदालतले तपाईँलाई हराइदियो भने तपाईँ उच्च अदालतमा जाने अधिकार हुन्छ, तर कसो भने सरकारी वकिल जानुपर्छ, हामी जान पाइँदैन, सरकारी वकिल जान्छ।
हजुर
त्यो सरकारी वकिलको ढोकामा ढकढक्याएर म अन्याय परेँ, तपाईँ गइदिनुहोस्, मेरो पक्षमा मुद्दा लडिदिनुहोस् भनेर तपाईँले सरकारी वकिललाई भन्नुपर्छ।
हजुर हजुर।
अब त्यो किनभने सरकारवादी केस भएको कारणले गर्दाखेरि सरकारी वकिल जानै पर्छ, जिते पनि हारे पनि जानै पर्छ होइन,
तपाईँको अरू जिज्ञासा केही छ भने पनि यहाँले राख्न सक्नुहुन्छ।
धर्मै हो। हजुर, त्यो जानै पर्छ। अब तपाईँले सरकारी वकिल कहाँ गएर धकधक्याउनु पर्यो कि म यसरी अन्याय पऱ्यो, तपाईँहरू पुनः उच्च अदालतमा गइदिनु पर्यो भनेर। उच्च अदालत कहाँ छ त्यसको? धनगढीमै छ होइन?
खै सर, मलाई थाहा छैन कहाँ छ के छ भनेर। त्यही मैले सोधेको हो होइन, उता गएर सोद्धाखेरि अनि भन्नुभयो यहाँ पैसा लगाएर घुस खाने मान्छे धेरै छन् भनेर पनि त्यहाँ वकिलकै मुखबाट मैले सुनेँ होइन। अनि स्वार्थी छन् मान्छेहरू पनि भने, अनि मान्छेहरू घुस खान्छन्, अनि सादा सिम्पलले कहाँ हुन्छ त पनि भने के सर मलाई।
होइन, यसो कानुन त अब घुस खाएर मात्रै त हुँदैन नि, कानुन त सबैको कानुन हो नि। पैसाले कानुन
त्यो सबैको कानुन हो भनेपछि त्यसो भए किन यस्तो भयो त सर? सबैको कानुन हो भने एउटा म पनि त एउटा नेपाली हो नि त।
तपाईँले कुनै आफ्नो तर्फबाट कुनै वकिल राख्नु भएको थियो?
मैले राखेको थिएन, मलाई केही थाहै थिएन त वकिल राख्नुपर्छ सर भने होइन, मैले त्यहाँ सोधेँ।
ए, तपाईँले नराखे पनि त्यहाँ एउटा असहाय भन्ने हुन्छ क्या, असहायलाई गरिबलाई हेर्ने एउटा छुट्या वकिलहरू पनि हुन्छन्, त्यो राख्ने हुन्थ्यो।
हजुर
तपाईँले अब त्यो अलिकति तरिका जान्नु भएन छ होइन। अब ठिकै छ, अझै केही बिग्रेको छैन, तपाईँले उसँग अंश मुद्दा लिन पाइहाल्नुहुन्छ,
हजुर
उसँग अंश लिन पाउनुहुन्छ। अब तपाईँले अहिले डिभोर्सको केस नहाल्नुहोस्। डिभोर्स केस हाल्दाखेरि के भने भोलि त्यो अंशमा हुन्छ, तपाईँ डिभोर्स केस सकिएपछि त उसले अर्को श्रीमती ल्याउन पाइहाल्छ।
हजुर
त्यो नउन्जेलसम्मलाई तपाईँले उ गर्नुहोस्, डिभोर्स नहाल्नुहोस्, अंशमा हाल्न पाइन्छ।
हजुर हजुर हजुर
अब उच्च अदालतले कुन फैसला गर्छ, कस्तो फैसला गर्छ त्योसँग पर्खिनुहोस्, नभएदेखि फेरि तपाईँले फेरि डायरी दिन सक्नुहुन्छ त्यही विषयमै।
हजुर।
अधिवक्ताज्यू,
हजुर,
जस कानुनी क्षेत्रमा लामो समयदेखि अनुभव बटुल्नु भएको कुराहरू केही कुरा चेलीका लागि भनिदिनु भयो। यो चेलीको अवस्था निकै गाह्रो पनि छ। तपाईँले चाहिँ कानुनको क्षेत्रमा जुन कुराहरू वकालत गर्नुभयो, न्यायका लागि, सत्यताका लागि र निष्पक्षताका लागि काम गर्नुभयो।
काठमाडौँमा भइदिएको भए म आफू बहस गरिदिन्थेँ, आफू तपाईँ उहाँको पक्षमा म लडिदिन्थेँ। अब यो टाढाको केस पऱ्यो होइन।
धनगढीबाट चाहिँ हो हामीहरू अहिले यतिखेर कैलालीमा छौँ होइन। जस टाढा हुनुहुन्छ त्यति टाढाबाट पनि तपाईँले धेरै कुरा भनिदिनु भयो। नानीलाई पक्कै पनि उहाँलाई चाहिँ चेलीलाई केही पनि राहत महसुस पक्कै हुनेछ। एउटा आत्मबल बढाउने काम गर्नुभयो, समय दिनुभयो। Thank you so much अधिवक्ताज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनको क्षेत्रमा लामो समयदेखि वकालत गर्दै आउनुभएका गायत्री प्रसाद घिमिरे सत्यका पक्षमा, न्यायका पक्षमा, गरिबका पक्षमा र पीडितका पक्षमा चाहिँ लामो समयदेखि काम गर्दै आउनुभएको एकजना अधिवक्ता। यसै क्रममा चाहिँ हामी कुराकानी गर्छौँ धनगढी स्थित अधिवक्ता गम्भीर सिंह अयरसँग। आज हामीसँग 27 वर्षीय निशा बोहरा हुनुहुन्छ। 11 वर्षको छोरा काखीमा राखेर मनभरि पीडा बल्झाउनु भएको छ। तर श्रीमानले अर्को बिहे गरेर गएपछि उहाँको भविष्य, उहाँको जिन्दगी तहस नहस भएको छ, छेद विच्छेद भएको छ, वज्रपात परेको छ जिन्दगीमा। चाडपर्व आयो तर जिन्दगीमा कहिले खुसियाली आएन। आँखामा आँसु टिलपिल भएका छन्, मन बकानिन्छ, तर न्याय पाएनन् यी चेलीले। सबैतिर धाए हुने खानेहरूले त पैसा खिलाए भनेर पनि भन्नुहुन्छ उहाँले चाहिँ, पैसा खिलाए, सोर्स पर्स लगाए, मेरो त बोल्ने कोही पनि छैन भनेर उहाँले विरक्तिएर फोन गर्नुभयो। मेरो पनि मन रोक्न सकिनँ, मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ र आज यहाँसम्म आएको छु। मबाट हुन सक्ने सहयोग म गर्नेछु, मेरो बाचा भयो। दर्शकवृन्द, तपाईँहरू हामीलाई देशको हरेक कुना कन्द्राबाट हेर्नुहुन्छ, विदेशबाट हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव देखाउनु भएको छ र आज हामी यो ठाउँसम्म छौँ। हामीले उभेको हाम्रो जमिनको कुरा गर्ने हो भने पनि हामी यो नेपाली माटोको सुगन्धलाई कहिले पनि भुल्नु हुँदैन र नेपाली चेलीका पीडा कथा व्यथाहरूलाई हामीले मनमा सँगाल्नुपर्छ। सकिन्छ भने न्यायका लागि भरमुग्ध लाग्नुपर्छ। अब हामी कुराकानी गर्छौँ धनगढी स्थित गम्भीर सिंह अयर अधिवक्ताज्यूसँग।
हेलो,
नमस्कार।
हजुर नमस्कार।
थोरै हजुरको समय हामीले खर्च्यौँ। मसँग 27 वर्षीय तिनै पीडित निशा बोहरा हुनुहुन्छ। निशाजीको अवस्था निकै भयावह छ। शरीरमा लुगा छैन, छोराको त्यस्तै छ, छोरा 11 वर्षको भए। श्रीमानले अर्को बिहे गरे, अर्को बिहे गरेको पनि 2 वर्ष भयो अहिले।
हजुर
त्यो पनि आफ्नै भदैनीलाई भगाएर लगे, भदै नाता पर्नेलाई भगाएर लगे। दुवैजना अहिले सुखसँग बसेका छन्, तर निशाको जिन्दगी तहस नहस भएको छ। उहाँले चाहिँ एक वर्ष अगाडि मुद्दा हाल्नुभयो, त्यो पनि बहुविवाह केस गर्नुभयो।
हजुर।
तर मङ्सिर 9 गते जिल्ला अदालतबाट फैसला के आयो भन्दा यो बहुविवाह केस होइन, सरासर झुटा हो भन्ने आयो। यो कसरी भयो त आखिर? अब निशा बोहराले कसरी न्याय पाउने अधिवक्ताज्यू?
निशाले अदालतमा गएर के बोलेको छ, कागजमा के लेखेर दिएको छ, ती सबै कुराले निर्केल गर्ने हो, विवाह हो कि होइन भन्ने कुरा।
हजुर हजुर,
अनि उनीहरूले बयान के कसरी गरेका छन् त्यो सबै कुरा हेर्छ कि।
अब म खासमा चाहिँ अहिले उहाँसँगै छु, कुरा गर्नुहोस् हजुर नै।
हजुर हुन्छ,
हेलो सर, नमस्ते।
नमस्कार निशाजी,
हजुर,
तपाईँले कुन ठाउँमा मुद्दा दिनुभएको छ, कहाँको उसमा?
धनगढी अदालतमा दिएको सर।
अच्छा, तपाईँको लोग्नेको नाम के हो?
ईश्वर बोहरा।
ईश्वर बोहरा।
हजुर
ए, अनि र तपाईँको भदैनीलाई बिहा गर्यो उसले?
हजुर हजुर, मेरो आफ्नै भदैनी हो, ठुली आमाको।
तपाईँको दाइको छोरी
हजुर हजुर।
उनीहरूले बिहा गरे भन्ने के छ आधार प्रमाण?
छ नि प्रमाण, किन छैन? अहिले पनि घरमा बसिरहेछन्। अदालतमा मैले बिहे गरेको छैन भनेर कस्तो अन्ध अदालत रहेछ, बिहे गरेको छैन भनेर उता उसलाई साबित बनाएर उसलाई ऊ जो अपराधी हो उसलाई छुटकारा हुने, ऊ घरमा छ अहिले, बुढाबुढी सँगै बसिरहेछन्। जो म पीडित छु, जसलाई मैले झेलिरहनु भएको छ दुःख कष्ट, यत्रो बच्चा छ, यसलाई मेरो कुरा नसुनेर नबुझेर अनि उहाँहरूलाई कस्तो अदालत रहेछ सर त्यो।
ए, अदालतले अब कागज हेर्ने हो, प्रमाण हेर्ने हो।
कागज हेरेर पनि प्रमाण मेरो सामिन नै सरकारी वकिलले कागज सागज हेरेर 9 गते फैसला भइसकेको रहेछ भनेर भन्नुभयो। तब मैले यहाँ दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर हल्का उ गरेको, नत्र म हिजो नै अस्ति गएको अदालत,
तपाईँ अदालत जानुभएको थियो अहिले होइन, पहिला?
पहिला पनि गएको थिएँ धरौटीमा जब छुटेँ अनि मेरो साथीहरूले आउनुपर्छ भनेर भन्नुभयो, अनि मैले लगेर गएँ साथीहरूलाई, त्यहाँ सबै कुराहरू भयो। भइसकेपछि उहाँले भन्नुभयो 6 महिना लाग्छ तपाईँको यो फाइनल हुन, अनि 6 महिनापछि तपाईँलाई बोलाउँछु भन्नुभयो। अनि मैले बिचमा कन्ट्याक्ट सम्पर्क गर्दाखेरि किन हो बारम्बार फोन गरेर डिस्टर्ब गर्ने भनेर मलाई यसरी पनि धम्की आयो होइन। अनि ऊ फेरि मैले सोद्धाखेरि मेरो लागि लड्ने कुन वकिल छ भन्दाखेरि ऊ त्यो वकिल हो, ऊ त्यो घरमा जानु, ऊ त्यो रुममा जानु भन्ने यसरी पनि मलाई त्यहाँ दबाब भएको थियो सर। अनि मेरो छोरो छ सानो, हेर्नु, मेरो लागि कोही पनि न्याय छैन कि खै सबैको होला अदालत न्याय भनेको न्याय ढोकामा जाँदाखेरि सबै दया माया हुन्छ, त्यहाँ न्याय मिल्छ भनेर आशा विश्वास राखेर म त्यहाँ गएको थिएँ सानो बच्चालाई लगेर। अहिले के गरौँ त, त्यहाँ न्याय नै मिलेन। कस्तो कानुन रहेछ।
त कानुन भन्दा पनि कागजमा के लेखिएर आयो, प्रहरीले अनुसन्धान कसरी गर्यो, उनीहरूले बिहा गरे प्रमाण जुटायो कि जुटाएन, सबै कुरा हेरिन्छ क्या।
मैले मेरो आफ्नै भदु हो, मैले बिहे गरेको भनेर खुद उसले आफ्नो मुखले भनिसक्यो। मेरो श्रीमानले पनि मेरो कान्छी बुढी हो भनेर उसले मुखले स्वीकार गरिसकेपछि त्यहाँभन्दा ठुलो को चाहिन्छ प्रमाण?
हजुर, होइन, उसले कहाँ स्वीकार गर्यो? अदालतमा स्वीकार गरेको छ?
स्वीकार गरेको त्यहाँ दुईटा सँगै तारिक जान्छन् भनेपछि दुईटा सँगै कोठामा बस्छन् धनगढी
तारिक जाने, ए बाबु सुन्नु न, तारिक जाने कुरा फरक कुरा हो। त्यहाँ लेखाएको के छ? हामीले बिहा गरेको भन्ने लेखाएको छ?
लेखाएको।
कागज छ त्यो हामीसँग लेखाएको कुरा?
मलाई कागज दिनु भएन उताको वकिलले। हेर्नु सर, मलाई यस्तो।
उताको वकिलले होइन, तपाईँले अदालतबाट सारेर लिन पाउँछ नि। तपाईँ सबै कागज पहिला अदालतबाट सार्नुहोस् होइन,
हजुर
अनि के भएको छ साँच्ची तपाईँमाथि अन्याय भएको भयो भने माथि अदालत छ, माथिल्लो अदालतले तपाईँलाई न्याय दिन्छ है।
हजुर
तर कागजमा त्यो लेखिया हुन्छ नि, अदालतबाट फैसला हुने भनेको त्यो कागजको आधारमा हुने हो होइन।
हजुर हजुर।
अदालतले कहिले पनि आँखा चिम्लेर कसैमाथि साह्रै त्यसरी अन्याय पर्ने गरी गर्दैन। हेर्नुहोस्,
ए मलाई त गर्यो,
हुन नै गऱ्यो होला त्यो त। तपाईँ पहिला कागज निकाल्नु न, कागजमा त तपाईँलाई त्यो त्यसो के अरे अन्याय गर्ने खालको गरेको छ कि छैन, पहिला त कागज हेर्नु पऱ्यो त।
कागज हेरिसकेको त सर,
तपाईँले कहाँ हेर्नु भएको? पहिला निकालेर
अब यो कुरामा चाहिँ हामी लामो बहसभन्दा पनि अधिवक्ताज्यू, खासमा चाहिँ अब पीडित महिला मसँगै भएको हिसाबले मैले कुरा गराएँ। अदालतबाट चाहिँ फैसला भइसकेको अवस्था छ र अब यो अवस्थामा चाहिँ के गर्न सकिएला र यिनले कसरी न्याय पाउन सक्छन् होला?
त्यसमा के हो भन्दाखेरि कागज प्रमाण के के जुटाएको छ, कस्तो कस्तो कसरी त्यो मुद्दा
अदालती कागजको आवश्यकता पर्ने भयो। त्यसो भए
हो, त्यो कागज नहेरिकन नि कागज हो त्यसो नि कतिपय अवस्थामा यसरी पीडित महिलाहरू के गर्छन् भने आफ्नो लोग्नेलाई यसो फकाउँछ, फुस्लाउँछ, होइन होइन उसले बहुविवाह गरे होइन, मैले त्यो के अरे रिसका आवेगमा भने हौँ भनेर कागज अदालतमा लेखाउँछन् है।
कागजै दिनुहुन्न।
धेरै पय केसहरू त्यस्तो आइरहेको छ पछिल्लो समयमा।
धेरै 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 केसहरूमा त्यो लेखिया हुन्छ। अनि त्यस पछाडि अनि बाहिर गएर होइन त्यसले अन्याय गर्यो, कानुन कस्तो हो, अदालत कस्तो हो भन्ने कुरा गर्छन्। तर समस्या के हुन्छ भन्दाखेरि कागजमा के लेखिया छ त्यो प्रमाण नहेरिकन नि
कागजमा जे छ त्यो कुरा अनुसार चाहिँ अब फैसला हुने हो। भनाइको अर्थ चाहिँ अब कागज जे छ, अदालती कागजमा जे कुराहरू इन्क्लुड भएको छ, उल्लेख भएका छन्, ती कुरा अनुसार मात्र फैसला भएको हुनसक्छ। यदि असन्तुष्ट भइन् भने यिनी
तिनलाई सल्लाह दिने, सुन्नु, तिनलाई सल्लाह दिने कुरा पनि त्यसै कागजका आधारमा दिन सकिने हो। कागज नहेरिकन के सल्लाह दिने यहाँ होइन? ऊ त त्यो धमिलो पानीमा माछा मार्ने जस्तो कुरा गर्नु पनि राम्रो हुँदैन त्यहाँ।
त्यसो भए हामी चाहिँ अब उहाँलाई चाहिँ जिल्ला अदालत पठाएर कागज हेर्न पठाउनु पर्ने भयो।
हो, मिसिलको नक्कल निकाल्न लगाउनु
मिसिलको नक्कल निकालेर अनि के भएको रहेछ त्यहाँनिर, के के कुराहरू चाहिँ उल्लेख भएका छन्, त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्ने भयो।
त्यसमा हेरिदिन सकिन्छ, त्यसमा कहाँनिर कसरी सहयोग गर्न सकिन्छ, त्यसमा सबै कुरा हेरेर सहयोग गर्न सकिने नसकिने सबै कुरा बोलिदिन सकिन्छ क्या त्यसमा।
एकदम एकदम सही कुरा भन्नुभयो। लामो समयदेखि तपाईँ पनि लागिनु भएको छ पीडितका पक्षमा, न्यायका पक्षमा, सत्यका पक्षमा, होइन? जे होस् आफ्नो अमूल्य समय आज हामीलाई खर्चिनु भयो। Thank you so much अधिवक्ताज्यू।
धन्यवाद, धन्यवाद हजुर, मलाई अवसर दिनुभयो बोल्नु, दुई कुरा राख्ने, यहाँहरूलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता गम्भीर सिंह अयर धनगढीबाट। दर्शकवृन्द, हामी आज यस्तो मोडमा आएका छौँ, सायदै यो कथा व्यथा वेदना चाहिँ बिरलै पाइन्छ भनेर मैले सुरुमा भनिसकेँ। बाबुसँग थोरै कुरा गर्छु म। बाबु 11 वर्षको हुनुभयो, कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ हजुर?
कति
एक कुमार बुढा।
के नाम हजुरको? कुमार बोहरा, कक्षा 1मा पढ्नुहुन्छ, 11 वर्षको। अनि यो त कम भएन क्लास? बिचमा पढाइ गर्नु छोड्नुभयो या त स्कुल भर्ना भएको हुनुहुन्थेन पहिला? स्कुलै भर्ना हुनु भएन या त के हो खास, पढ्नु मन लागेन? 11 वर्षको एकमा पढ्ने भन्दा त अलि अचम्म लाग्यो हामीलाई पनि।
कसको लागि बिग्रियो पढाइ?
पढाइ कसरी बिग्रियो तपाईँको?
पढाइ कसरी बिग्रियो? प्रष्ट बोल बाबु।
डर नमानिकन भन्नुहोस् न,
त्यहीको लागि।
के को लागि? दर्शक महानुभावहरू गलावरुद्ध भएका छन्, बाबुको गलावरुद्ध भएको छ, बोल्न सक्नुहुन्न। बाबाले पिट्नुहुन्थ्यो होला या बाबा र आमाको चपेटामा पर्नुभयो 11 वर्षका कुमार बोहरा। हामीसँग पनि कुनै शब्द छैन, जिउ लड्खाइरहेको छ, आङभरि जिरिङ्ग रौँहरू ठाडा भएका छन्। 11 वर्ष बच्चाको के दोष? आमा बुबाको झगडामा 11 वर्षका बच्चाको के दोष? बालक 11 वर्षका भए तर कक्षा 1मा पढ्छन्, पढ्न पाएका छैन, ओठबाट बोली फुट्दैन, लरबराउँछ ओठहरू। तर पछिल्लो समयमा नेपालमा कैयन यस्ता नारीहरू दुखी पीडित भएका छन् तर न्याय पाएका छैनन्।
उल्टै अदालतबाट दोषी नारीमाथि आउँछ, गल्ती नारीको ठहराइन्छ। आखिर यो कहिलेसम्म, यसको अन्त्य कहिले हुने? तपाईँहरूको मनमा आएको, तपाईँहरूको मनमा उब्जेको कमेन्ट पोख्नुहोला। तपाईँहरूको सहारा, तपाईँहरूको साथ सपोर्टको खाँचो पनि छ। अब यी 11 वर्षको बच्चाको के हुन्छ भविष्य र 27 वर्षीय निशा बोहराले कसरी न्याय पाउन सक्छन् त? हामीले कुरा गऱ्यौँ काठमाडौँका अधिवक्ता गायत्री प्रसाद घिमिरे, धनगढीका अधिवक्ता गम्भीर सिंह अयरसँग। अब तपाईँ के चाहनुहुन्छ? तपाईँको कागती अदालत कागज जो छ, अदालती कागज या त मिसिल, त्यो मिसाइलको चाहिँ त्यो मिसिलको फोटोकपी नआएसम्म या त्यो नहेरेसम्म चाहिँ यो कुराहरू यसै भन्न सकिन्न भनेर भन्नुभयो अधिवक्ताज्यूहरूले। तपाईँको अब तपाईँ के चाहनुहुन्छ? तपाईँ किन यसरी चपेटामा पर्नुभयो होइन? आफ्ना पनि के कारण हुन सक्लान्? बाबुको भविष्य बिग्रिएको छ, पढ्न पाएको छैन, बाबुले बोल्नै सकिरहेको छैनन् होइन? तपाईँ पीडामाथि पीडा तपाईँलाई थपिएको छ, के भन्नुहुन्छ हजुर? के चाहनुहुन्छ? अंशको लागि मुद्दा लड्नुपर्छ भन्ने कुरा पनि त्यहाँ भएको छ होइन? खास तपाईँ प्रश्न पारिदिनुहोस्।
अंशको लागि मुद्दा लड्नुपर्छ त भन्छन् होइन, धेरै वकिलले मलाई यस्तो सल्लाहहरू दिनुभयो र त्यो कागज कहाँ छ भनेर पनि मलाई भन्नुभयो, तर त्यो कागज मलाई मिल्नु पर्यो नि अदालतबाट।
तपाईँ चाहिँ अदालतमा जानुभयो भने तपाईँको त्यो उजुरी दिएको अनि तपाईँले लडेका मुद्दाहरूको मिसाइल हुन्छ, मिसिल हुन्छ, not missile, missile हुन्छ।
अँ हजुर
त्यो मिसिलको नक्कल तपाईँले पाउनुहुन्छ पीडितले। खासमा मलाई चाहिँ मेरो मुद्दामा के फैसला भएको रहेछ त, मैले पाउनुपर्ने राइट्स के हो, अधिकार के हो, ती कुराहरू सबै त्यहाँ उल्लेख भएको हुन्छन्।
हजुर
तपाईँले कस्तो मुद्दा हाल्नुभएको थियो र के कुरामा चाहिँ कस्तो मुद्दामा चाहिँ फैसला भयो, ती कुराहरू त्यहाँ चाहिँ उल्लेख भएका हुन्छन्।
हजुर
तपाईँ चाहिँ जिल्ला अदालत गएर तपाईँको मिसिलको फोटोकपी ल्याएर हेर्नुहोस् अनि त्यो अनुसारको सरकारी वकिललाई फेरि पहल गर्नुहोस्, असन्तुष्टिको पहल गर्नुहोस्। फेरि त्योभन्दा माथिल्लो निकाय पनि छ, उच्च अदालतमा गएर मुद्दा हाल्नुभयो भने तपाईँले न्याय पाउनुहुनेछ।
हजुर
तर यसरी तपाईँ चाहिँ माइतमा बस्नु भएको छ, माइतीको पीडा एकातिर छ, तपाईँको पीडा एकातिर छ, बाबुको भविष्य अन्यलमा छ, पढ्न पाएका छैनन्। 11 वर्षका बाबु कक्षा 1मा पढ्छन् भन्दा हामीलाई अचम्म लाग्यो।
हजुर।
कारण तपाईँहरूको कारणले गर्दा नै हो, यो श्रीमान श्रीमतीको कारणले गर्दा नै हो।
कारण अब श्रीमान श्रीमती बिचकै हो सर। के भयो भनेपछि अब पढाउने त घरमा छोड्छु भने उसलाई अब जिन्दगी नै बर्बाद गर्नु थियो नै, घरमा बाबुलाई राख्नु हुँदैन, ल्याउनु पर्छ साथमा भन्ने, स्कुल हाल्यो भने फेरि लगिहाल्ने होइन। त्यस्तो गर्दा गर्दै बाबुको पनि बर्बाद नै भयो। म एक्लै थिएँ, यसको फिस तिर्ने थिएँ कि उसको पेट भर्ने थिएँ कि आफ्नो पेट भर्ने थिएँ कि शरीर ढाक्ने थिएँ कि म के गर्ने थिएँ।
बाबु तपाईँलाई चाहिँ बाबाले मिठो मसिनो केही किनेर दिनुहुन्थ्यो, लुगा दिनुहुन्थ्यो, कपडाहरू दिनुहुन्थ्यो? केही पनि दिनु भएन, माया पनि गर्नुहुन्थेन, पिट्नुहुन्थ्यो? तपाईँलाई अहिलेसम्म त्यस्तो केही खानेकुराहरू किनेर ल्याएर दिनुभएको छ? छैन। लुगा पनि दिनुभएको छैन। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ, तर यस्तो विषयवस्तुमा आज कुरा गऱ्यौँ, हामी आफैसँग शब्द छैन भन्नको लागि। 11 वर्षका बालकको अनुहार निन्याउरो भएको छ, आँखामा आँसु टिलपिल भएको छ, बाबाको माया पाएनन्, उल्टै आमा माथि सौता थप्नुभयो बाबाले, त्यो पनि आफ्नै भदै। कहाँसम्मको न्याय उहाँले, कहाँसम्मको उहाँले अत्याचार गर्नुभयो, यो कहाँसम्मको अत्याचार हो? उहाँलाई, बाबुलाई, 11 वर्षका कुमार बोहरालाई पनि घुम्ने खेल्ने रहर होला, साथीहरूसँग रमाउने रहर होला, स्कुल जाने रहर होला, तर कसैले त्यो माया दिएका छैनन्। आमा पीडित छिन्, आर्थिक अवस्था कमजोर छ, 11 वर्षका बाबुको मन रन्थनिएको छ, मन भक्कानिएको छ। तपाईँहरू हुनुहुन्छ, हामी छौँ। अब हामी सबै मिलेर चाहिँ 27 वर्षीय निशा बोहराका लागि पहल गर्नुपर्छ, कानुनी लडाइँ लड्नुपर्छ। हाम्रो पत्रकारिताको तब सही मार्ग हुन्छ जब हामी निष्पक्षता, पारदर्शिता र जवाफदेहितालाई अँगाल्छौँ र यस्तै पीडित नारीका लागि लड्छौँ। हाम्रो उद्देश्य यो होइन कि यस्ता समस्याहरू, यस्ता कुरीतिहरू अझ घटुन्, पक्कै पनि होइन। हामी न्यूनीकरण गर्न चाहन्छौँ, समाजलाई सही बाटोतर्फ उन्मुख गराउने काममा हामी अगाडि बढ्न चाहन्छौँ र महिलाहरूमाथि भएका अन्य अत्याचारलाई हामी घटाउन चाहन्छौँ, न्यूनीकरण गर्न चाहन्छौँ। अब यस्ता घटनाहरू न दोहोऱ्याउन् न तेह्रुन्, तर पछिल्लो समयमा पश्चिम नेपालमा भइरहेका छन्। न्यायाधीश कहाँ गयो त्यस्तै कुरा आउँछ, एकलौटी तरिकाले मुद्दा भइदिन्छ। पर्ने आखिर महिला न हो, महिलाको छातीमाथि वज्रपात पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने अवस्था आउँछ। यो कहिलेसम्म महिलाले अन्याय अत्याचारको चपेटामा परिरहने? बाबुको अनुहारमा मलिनता छ, पढ्न पाएका छैनन्, स्कुल जान पाएका छैनन्, खान लाउने कुरा त परको कुरा हो, माया पाएका छैनन्, सद्भाव पाएका छैनन्। भविष्य के होला हामी सोच्न पनि सक्दैनौँ, कल्पना समेत गर्न सक्दैनौँ हामी। निशाजी, तपाईँको बारेमा धेरै कुराहरू हामीले बोलिसक्यौँ। पीडामा हुनुहुन्छ, व्यथामा हुनुहुन्छ, वेदनामा हुनुहुन्छ।
हजुर।
तपाईँका लागि सकेसम्म हामी लड्नेछौँ, जहाँसम्म पुग्छौँ त्यहाँसम्म हामी पुग्नेछौँ। समय दिएर भए पनि तपाईँ अब छिटै नै जिल्ला अदालत गएर तपाईँको चाहिँ मिसिलको फोटोकपी ल्याएर के भएको रहेछ, खास के कुरामा फैसला भएको रहेछ त्यो कुरामा चाहिँ तपाईँ सूचना या जानकारी राख्नुहोस्। त्यसपछि सरकारी वकिल कहाँ जानुहोस्, ढोका ढकढकाउनुहोस्, यसको फैसला पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ।
हजुर
राम्रोसँग बस्नुहोस्, बाबुलाई माया दिनुहोस्, मन सानो नबनाउनुहोस्, हिम्मत नहार्नुहोस्, सत्यको जित हुन्छ। समय दिनुभयो, thank you so much.
हुन्छ, ठिक छ। हजुरहरूले पनि मलाई सहयोग गर्नुहोला। मलाई लास्ट अत्याचार भइरहेछ। म जानेछु अदालतमा, फेरि पनि जानेछु। म त्यो पेपरहरू के हो कस्तो हो बुझेर म ल्याउने छु। अनि मेरो लागि सबैले मलाई सहायता गर्नुहोला, के कस्तो हो भन्ने। मलाई जस्तो धेरैलाई होला दुःख, तर मलाई बेग्लै तरिकाको छ होइन। मलाई सहयोग गर्नुहोला सबैलाई। नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 27 वर्षीय निशा बोहरा र 11 वर्षका बालक कुमार बोहरा। अन्यायमा परेकी छिन् यी चेली। आफै इन्डियामा 50,000 भारूमा बेचिन्, तर दया माया पलाएन श्रीमानमाथि। उल्टै श्रीमानले सौता थप्यो आफ्नै भदै बगाएर। अहिले उनीहरूको जिन्दगी सुखमय छ, सँगै रमाउँछन्, सँगै खुसियाली मनाउँछन्, तर निशाको जिन्दगीमा वज्रपात परेको छ। 11 वर्षको बालकलाई कसरी पढाउने, कसरी हुर्काउने मनभरि पीडा छ, मुटु चिथोरिन्छ। उहाँको पीडा, उहाँको आवाज कसैले सुन्दैन। हामीले सुन्यौँ र आज हामी यो ठाउँसम्म आएका छौँ। आवाज बिनहरूको लागि आवाज बनेर आएका छौँ। हामी आफ्ना हरेक कुराहरू परसार आएका छौँ। हाम्रो पनि आफ्नै जिन्दगी छ, त्यो जिन्दगीलाई चटक्क बिर्सेर भए पनि यो ठाउँसम्म आएका छौँ। यतिखेर हामी कैलालीको बगनियामा छौँ। छिट्टै पक्कै पनि निशाजीले न्याय पाउनुहुनेछ भन्ने कुरामा हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ र हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ। हिम्मत नहार्नुहोला। फेरि पनि तपाईँको लागि हामी सकभर अझै योभन्दा पनि बढी सशक्त रूपमा चाहिँ लड्नेछौँ। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म हाम्रो पनि सहभागिता रहनेछ। यति भन्दै क्यामेरातर्फ भीम मगर र हिमांशु साईका साथ म बिदा लिन्छु। नमस्ते।